प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो सङ्गति, यो वचनको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। वचनबाट तपाईँ हामीसँग बात गर्नुहोस्। पवित्र आत्मा, तपाईँ प्रभुलाई धन्यवाद भन्छौँ। तपाईँले तपाईँको पुत्र येशू ख्रीष्टको महिमा प्रभु यो वचन मार्फत जसरी गर्नुभयो, हामी प्रार्थना गर्छौँ हाम्रो जीवनमा तपाईँले नयाँ कुरालाई तपाईँ परमेश्वरले ल्याउनुहोस्, प्रकाशको कुरालाई ल्याउनुहोस्। यही प्रार्थना गर्छौँ, अगुवाई गर्नुहोस् प्रभु। तपाईँको वचनभित्र रहेर बोल्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, सुन्नमा बुझ्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले मत्ती 18 अध्यायको 21 देखिको 35 सम्म पढ्यौँ। अब अलिकति विस्तृत गर्नु पर्दाखेरि यो वचनको बारेमा, स्वर्गीयको राज्यको बारेमा हो। किसको बारेमा अरे? स्वर्गीयको राज्यको बारेमा हो। अनि स्वर्गीयको राज्यमा सबैभन्दा महान भन्ने विषय लिएर चाहिँ चर्चा भएको छ। अब मत्तीले यो किताब लेख्दाखेरि चाहिँ कसलाई लेखेको भन्दाखेरि यहुदीहरूलाई लेखेको। कसलाई अरे? यहुदी विश्वासीहरूलाई लेखेको थियो। अनि यो वचनबाट पाठ चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीलाई पनि केही प्रभुले भन्न गइराख्नु भएको छ, केही कुराहरू चाहिँ सिकाउन गइरहेको छ। हामीले 17 अध्यायमा तपाईँले पढ्नु भने त्यहाँ करको बारेमा लेखेको कुराहरू छ, कर उठाउने बारे कुराहरू छ। कर उठाउनेहरूले प्रश्न गरेको छ चेलाहरूलाई कि तिमीहरूको मालिकले, तिमीहरूको गुरुजीले कर तिर्दैन भन्ने कुराहरू लेखेको छ। त्यहाँदेखि ओह्रालो सुरु भएको छ। एउटै त्यही समयमा यो कफर्नहुम भन्ने ठाउँमा भएको घटनामा आउँदै गर्दाखेरि चाहिँ त्यही समय चेलाहरू कहाँ आएर चाहिँ भन्ने कुरा छ, स्वर्गीयको राज्यको कुराहरू त्यहाँ प्रभुले गरेको कुराहरू छ। अनि स्वर्गीयको राज्यमा चाहिँ के छ भन्ने कुराहरू त्यहाँ अगाडि पढ्दै गयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, अगाडिको किताब, अगाडिको घटनाहरू पाउनुहुन्छ। स्वर्गीयको राज्यमा चाहिँ सबैभन्दा सानो हुनु चाहिँ के अरे, त्यो चाहिँ महान हुन्छ भन्ने कुराहरू हुँदैछ, होइन? तपाईँले 18 अध्याय सुरुमा तपाईँले पढ्नुहुन्छ। अनि अलिक तल हामीले गयो भने त्यहाँ स्वर्गीयको राज्यमा को महान भन्ने कुरामा त्यहाँ आउँदै गर्दाखेरि त्यहाँ हराएको भेडाको दृष्टान्त पनि छ, पाएको कुराहरू, फर्केको कुराहरू, पश्चाताप गरेको कुराहरू त्यहाँ हामी पाउँछौँ। अलिकति तल आएर पत्रुसले सोधेको छ परमेश्वरलाई, 15 पददेखिको हामीले हेऱ्यौँ भने, अरे यहुदीहरूको कर उठाउनेहरू चाहिँ उनीहरू चाहिँ एकदम पापी, उनीहरूलाई चाहिँ के गरिन्थ्यो, दृष्टिले हेरिन्थ्यो कर उठाउनेलाई, ट्याक्स कलेक्टरहरूलाई चाहिँ, होइन? अनि त्यो ट्याक्स कलेक्टरहरू चाहिँ, केही ट्याक्स कलेक्टरहरू चाहिँ जिउसै हुन्थे। अनि त्यही जिउसहरूले चाहिँ आएर चाहिँ पत्रुसलाई भन्दैछ अब कि यहाँ आएर च्याप्टर 17 चाहिँ ट्याक्स कलेक्टरहरूले चाहिँ पत्रुसलाई सोध्छ, 15 यहाँ 18मा आउँदै गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि त्यही कुरामा चाहिँ खण्डमा चाहिँ एक कुरा आएको छ, मेरो भाइले मेरो विरुद्धमा अपराध गर्यो भने कतिपल्ट माफ गर्नु। यहुदीहरूको नक्सा चाहिँ पाप गर्नेहरूप्रति चाहिँ एकदम घिनलाग्दो थियो। अनि पत्रुसले त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि प्रभु येशूले जवाब दिएको कुराहरू छ त्यहाँ पत्रुसलाई, खासमा चाहिँ पत्रुसलाई त्यहाँ रेस्पोन्स गरेको कुराहरू पाउँछौँ। विकेट चाहिँ हामी सबैजना नै विकेट थियो भन्ने कुराहरू त्यहाँ त्यही गर्नु खोज्दैछ। त्यहाँ पत्रुसले चाहिँ ट्याक्स कलेक्टरहरूलाई इन्डिकेट गर्नु खोजेको हुनसक्छ सायदै त्यो समयमा, तर प्रश्न गर्दै गर्दाखेरि र हामीले पढ्दै गर्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ निर्दयमा चाहिँ तिमी पनि पर्छौ है भन्नु खोजेको कुरा चाहिँ हामी त्यहाँ पाउँछ, होइन? अनि त्यहाँ हामीले पढ्दै पढ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ क्षमाको बारेमा पाउँछ। के को बारेमा अरे? माफीको बारेमा पाउँछ। अब हामी आफै पनि पाप गरेको कारणले गर्दाखेरि हाम्रो पाप क्षमा भएको हो कि होइन भन्नुहोस् त? एफेसी 1:7 के भन्छ? प्रभु यीशुको रगतले हामीलाई, उहाँको अनुग्रहमा हामीलाई उद्धार भएर उहाँको रगतले हाम्रो पापहरू सबै के गरे अरे? क्षमा भएको छ भनेको छ, होइन? हामी पनि एक समयमा यो तलको 2 नम्बरको चरा जस्तै थियौँ, पिँजडाभित्र थियौँ। कसको पिँजडामा थियौँ भन्दाखेरि चाहिँ दुष्टको पिँजडामा थियौँ, पापको पिँजडाभित्र हामी थियौँ। तर प्रभु यीशुले कलवरीको क्रुसमा हाम्रो निम्ति बलिदान दिनुभयो, मरिदिनु भयो र हामीलाई त्यो पापको पिँजडाबाट, दुष्ट शैतानको त्यो पिँजडाबाट चाहिँ के गरिदिनु भयो, हामीलाई यसरी स्वतन्त्रता दिनुभएको छ। पावलले गलातीको मण्डलीमा लेख्छ, हामीलाई परमेश्वरले स्वतन्त्रको निम्ति बोलाउनु भयो भनेर भन्नुभएको छ। आमेन। गलाती 5:1 अनि 13 तपाईँले पढ्नुभयो भने के को लागि बोलाउनु भएको अरे? स्वतन्त्रताको लागि। भन्नुहोस् त, स्वतन्त्र हुनको लागि। चरालाई कैदमा राखिरह्यो भने के हुन्छ? पिँजडाभित्र राखिरह्यो भने ऊ स्वतन्त्र हुन सक्दैन। उसलाई खुल्ला छोडिदिएन के हुन्छ? मजाले उड्छ, उसले जीवन इन्जोय गर्छ नि त। धेरै हामी पनि यसरी नै पिँजडामा हामी बसेका थियौँ, हामीलाई त्यसरी राखेको थियौँ हामी जब प्रभु यीशुलाई चिनेको थिएनौँ। तर प्रभुलाई धन्यवाद होस् कि उहाँले हामीलाई चुन्नुभयो अनि हामीलाई अहिले के गर्नुभएको छ? स्वतन्त्र दिनुभएको छ। कसरी? आफ्नो रगत बगाउनु भयो क्रुसमा। आमेन। हाम्रो पापको क्षमा भएको कारणले गर्दाखेरि हामी स्वतन्त्र छौँ। त्यही भएर त हामी पापबाट अहिले हामी स्वतन्त्र भएको कारणले गर्दाखेरि हामी भन्नु सक्छौँ कि हामी अहिले मऱ्यौँ भने पनि हामी के हुन्छौँ? हामी कहाँ हुन्छौँ?
परमेश्वरको उपस्थितिमा स्वर्गीयमा हुन्छ भनेर हामी स्वर्गीय जान्छौँ भनेर के हुन्छ, ढुक्क एउटा निश्चित हामी भन्नु सक्छौँ। यो क्षमाको बारेमा लेखेको छ। हामीले यहाँ क्षमाको बारेमा पढ्छौँ। अनि पत्रुसले सोध्छ प्रभुलाई कि प्रभु, मेरो भाइलाई मैले कतिपल्ट चाहिँ अपराध मेरो विरुद्धमा गर्यो भने त्यसलाई क्षमा गर्नु भनेर भन्दाखेरि पत्रुसले आफै फेरि एन्सर पनि त्यहाँ दिनु खोज्दैछ कि 7पल्टसम्म दिनुपर्ने भनेर भनेको छ। त्यति बेला चाहिँ प्रभुले भन्दैछ, येशूले चाहिँ के भन्नुभएको छ, 7पल्ट होइन, कतिपल्ट अरे, 70 गुणा 7पल्ट भनेपछि चाहिँ हामीले यसलाई गुणा गर्दाखेरि चाहिँ 490 समथिङ कति हुन्छ। तर त्यो भन्नु खोजेको होइन प्रभुले। परमेश्वरले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अनगन्ती जति पनि गल्ती गरे पनि तिमीहरूले के गर, क्षमा दे भनेर चाहिँ भन्नु खोजेको खासमा भने चाहिँ 70 गुणा 7 हेर्नु है। अब हाम्रो जीवनमा नि हामी बाहिर नजाउँ, हामी फ्यामिलीमा आउँ, हामी भित्र आउँ, हाम्रो नजिकको मान्छेहरूलाई हामी सम्झना गरौँ। कतिचोटि हामीलाई हर्ट गर्छ भन्नुहोस् त, बोलेर नबुझिदिएर कतिपल्ट गर्छ गर्छ, र पनि हामीलाई के प्रभुले यहाँबाट के सिकाउनु हुँदैछ, क्षमा दे, माफी दे। माफी नदिनु चाहिँ, माफी दिनु र माफी नदिनुलाई चाहिँ यहाँ चाहिँ प्रभुले चाहिँ ऋणसँग तुलना गरेको छ। अब ऋण लिनेलाई थाहा छ, ऋणमा पर्नु र ऋणमा नहुनुको महत्त्व चाहिँ कसलाई थाहा हुन्छ अरे? हामीलाई ऋणमा लिनेहरूलाई, ऋण लिनेहरूलाई थाहा हुन्छ, होइन? ऋण नलिनेलाई थाहा हुन्न। अनि प्रभुले यहाँबाट के सिकाउनु हुँदैछ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ क्षमा गर्नुपर्छ है भन्नु खोजेको। स्वर्गीयको राज्यमा क्षमा गर्नेहरू चाहिँ, क्षमा माग्नेहरू चाहिँ सानो हो, अनि स्वर्गीयको राज्य चाहिँ तिनीहरूको भनेर प्रभुले यहाँ भन्नु खोज्दैछ 18 अध्यायमा। एकछिन म अब हाम्रो तपाईँ मण्डलीलाई सायदै कसैले हामीलाई गल्ती गरेको होला, कोही हामीसँग बोल्दैन, मलाई थाहा छ हाम्रो चर्चभित्र पनि कतिजना बोल्नु हुँदैन, तपाईँहरूको को को बोल्नु हुँदैन, होइन? मलाई थाहा छ, भन्दिनँ, हामीलाई थाहा छ है, हामीलाई सबै थाहा हुन्छ। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो आरीको नक्सा छ नि, 1 नम्बरमा आरीको नक्सा छ नि, यो आरीको नक्सा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा तपाईँले नेटभरि पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ। आरीमा के छ भन्नुहोस् त, साँप बटारिरहेको छ, होइन? अब यो क्षमाको कन्टेक्समा चाहिँ यो वचन बनाएको है। अनि एकपल्ट चाहिँ के हुन्छ भन्दाखेरि साँप चाहिँ एउटा प्वालबाट छिरेर कुनै मिस्त्रीको आरी राखेको दोकान अथवा मिस्त्रीको दोकानभित्र पस्दाखेरि चाहिँ, मिस्त्रीको घरभित्र कोठामा पस्दाखेरि चाहिँ आरी ठाडो पारिरहेको हुन्छ। त्यो आरीलाई चाहिँ साँपको पुच्छरले के गर्छ, छुइपठाएर लरी पठाउँदाखेरि चाहिँ साँपलाई अलिकति त्यहाँ के हुन्छ, हर्ट भएको छ, होइन? हर्ट हुँदाखेरि चाहिँ साँप त अब साँप त हो, अब जिस्काउनु हुँदैन नि त साँपलाई त। त्यसले चाहिँ बटारेर चाहिँ साँपले चाहिँ आरीलाई, साँपले त जो भएको बल लाउँछ नि त आरीमा, कुनै पनि कुरामा। त्यो बटार्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ लास्टमा साँपले आरीलाई बटार्नु खोज्छ, साँप आफै काटेर के भएको छ, लास्टमा मरेको छ। यो नक्सा चाहिँ त्यो हो, the snake in the saw। यो तपाईँले नेटभरि पाउनुहुन्छ, युट्युबभरि, गुगलभरि, तपाईँले जहाँ पनि पाउनुहुन्छ स्टोरी। अनि यसले चाहिँ के बताउँछ भन्दाखेरि यो चाहिँ क्षमालाई नदिँदाखेरि, हामीले क्षमालाई पालिरहँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर चाहिँ यो चाहिँ नक्सा चाहिँ एउटा, यो चाहिँ एउटा लेसन बनाएको छ, बनाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। हेर्नु है, हामीले क्षमा नदिँदाखेरि, हामीले क्षमा नमाग्दाखेरि नि समस्या चाहिँ अर्को मान्छेलाई हुँदैन, समस्या कसलाई हुन्छ? आफूलाई हुन्छ। अनि परमेश्वरले, प्रभु येशूले धेरैपल्ट सिकाउनु पनि भएको छ। प्रभुले प्रार्थना गर्दा पनि सिकाउनु भएको छ कि प्रभु तपाईँले मेरो अपराध के गर्नुहोस् अरे, हामीले प्रार्थना पनि गर्छौँ, क्षमा गर्नुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, होइन? 6:12 पदमा त त्योभन्दा अलिकति 11 आयो भने के पाउँछ भन्दाखेरि चाहिँ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर भनेको छ। दैनिक भोजन भन्ने बित्तिकै मुनि चाहिँ क्षमाको कुरा गरेको छ। दैनिक भोजनमा पर्ने चाहिँ एउटा चाहिँ के हो? क्षमा पनि हो। हामीले क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। हामीले क्षमा दिँदैनौँ भने चाहिँ उसरी मर्छ साँप जस्तै। क्षमा दिन्छौँ भने चाहिँ हामी यसरी स्वतन्त्र हुन्छ भन्नु खोज्छ यो नक्साले चाहिँ, हेर्नु है। अनि हामी पनि पापमै भएको भए चाहिँ यसरी मर्थ्यो साँप जस्तै, होइन? हामीलाई प्रभुले क्षमा गरेको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र छौँ चरा जस्तै। आमेन। अनि म तपाईँहरूलाई एउटा यो बताउन चाहेँ कि बाइबलमा पुरानो नियममा चाहिँ हामीले क्षमाको बारेमा चाहिँ के छ भन्दाखेरि चाहिँ पुरानो नियमले चाहिँ प्रायः क्षमा हिब्रूमा चाहिँ पाप ढाकिनु र टाढो उठाइलानु कुराहरूमा ज्यादा बताएको छ। क्षमा भनेको अर्थ चाहिँ के हुन्छ अरे पुरानो नियममा चाहिँ पाप ढाकिनु र पाप उठाइ लगिनु, एटोनमेन्टको कुराहरू छ पुरानो नियममा। नयाँ नियममा चाहिँ हामीले हेऱ्यौँ भने पापको क्षमाको बारेमा चाहिँ क्षमा भनेको चाहिँ के हो भनेको चाहिँ स्वतन्त्र हुनु अनि अर्को चाहिँ मुक्तिको विषयमा बताएको छ नयाँ नियमको फर्गिभनेसको बारेमा चाहिँ है, यो कुराहरू। अनि यसको प्रभाव नि, यसको असर, परिणाम, रिजल्ट चाहिँ हामीलाई हाम्रो स्वास्थ्यमा पनि पर्छ भन्ने कुराहरू चाहिँ मेडिकलले, मनोविज्ञान, के भन्छ, साइकोलोजिकललाई, मनोविज्ञानले र मेडिकलले, मेडिकली डक्टरहरूले पनि के भन्छ भन्दाखेरि जब हामी क्षमालाई नदिएर चाहिँ हामी पक्रिरहन्छौँ नि, त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा पनि अनि हाम्रो मानसिक सन्तुलन पनि बिगार्छ भनेर भन्छ है। क्षमा नदिँदाखेरि र क्षमा गर्दाखेरि चाहिँ यो कुराहरू हामी पाउँछौँ। अनि हामीलाई यो पनि भन्छ कि क्षमा जसरी दिन्छ, क्षमाले चाहिँ प्राय चङ्गाइलाई ल्याउने एउटा माध्यम हो भनेर भन्छ। क्षमा दिनुले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ अरे? चङ्गाइ ल्याउँछ भनेर भन्छ। यो चाहिँ अब डक्टरहरूले पनि भन्छ है, डक्टरहरूले पनि भन्छ, अनि यो मनोविज्ञान अब उनीहरूले पनि भन्छ, मनको डक्टरहरूले पनि भन्छ। अनि हाम्रो शरीरमा क्षमा नदिँदाखेरि हाम्रो शरीरमा नि हाम्रो मुटुको समस्याहरू हुने सम्भावना हुँदो रहेछ होइन। अनि हाम्रो इम्युन सिस्टमलाई कमजोर बनाउने कुराहरू हुँदो रहेछ। हाम्रो शरीरमा एकदम थकान र धेरै चोटहरू हाम्रो जीवनमा ल्याउँदो रहेछ कि यो क्षमा नदिँदाखेरि। क्षमालाई हामीले नदिएर, हामीले क्षमा नदिनलाई राखिरहँदाखेरि के हुन्छ अरे हाम्रो शरीरमा चाहिँ परिणाम चाहिँ यो चाहिँ अब मैले यो डक्टरले भन्ने कुरालाई मैले भन्दैछु है तपाईँहरूलाई, यो मेडिकल्ली र यो साइकोलोजिकल्ली नै अब यो कुराहरू चाहिँ प्रमाण प्रुभ भएको कुराहरूलाई चाहिँ म भन्दैछु। क्षमा नदिनाले चाहिँ यसले असर चाहिँ हाम्रो शरीर र हाम्रो मानसिक स्वास्थ्यलाई के गर्छ, समस्या दिन्छ। अनि शरीरमा परिणाम भन्दाखेरि चाहिँ अब मुटुको समस्याहरू हुने सम्भावना, अनि हाम्रो इम्युन सिस्टमलाई कमजोर बनाउने कुराहरू, थुप्रै प्रकारको चोट अथवा यसले दुखाइहरू अथवा समस्याहरू ल्याउने कुराहरू शरीरमा शारीरिक कुराहरूमा दिन्छ भने मानसिक चोटमा चाहिँ घात चाहिँ कसरी पुऱ्याउँदो रहेछ क्षमा नदिनाले भन्दाखेरि चाहिँ यसले चाहिँ एन्जाइटी, चिन्ताको कुराहरू ल्याउनुहुन्छ अरे पुरा एकदम। अनि एकदम यसमा दर्दनाक तनाव, ट्रमेटिक अब स्ट्रेस के हो अब त्यो एकदम दर्दनाक तनाव यसले ल्याउँछ। मानसिक सन्तुलन अब हामीले राम्रो सोच्नु सक्दैनौँ, एकदम रिस खालि उठ्छ, आनन्दलाई खोसिदिन्छ अरे के हो, आनन्द शान्ति भन्ने कुरालाई नै क्षमा नदिनाले चाहिँ के गर्छ, चोरिदिन्छ, खोसिदिन्छ। अब यस्तो कति होला होला हामीले लिस्ट बनाएर अहिले एकछिन हामी प्रार्थनामा गएर लिस्ट बनायो भने यस्तो नाम आउँछ होला जसलाई चाहिँ मैले क्षमा दिनुपर्छ। अनि आजको वचन चाहिँ यही हो, हामीले त्यो मान्छेलाई क्षमा दिनैपर्छ। आमेन। हर्ट गरेको होला हामीलाई, तपाईँलाई व्यक्तिगत चोट पुऱ्याएको होला, त त्यो मान्छेलाई तपाईँले क्षमा गर्नैपर्छ। बाइबलको के हो यो आज्ञा हो। परमेश्वरले के भन्नुभयो भन्दाखेरि मर्कुस 11:25 र 26 प्रभुले यसरी भन्नुभएको छ। मर्कुस नै, मर्कुस विश्वासको कुरा गरेको छ अगाडि चाहिँ, त्यहाँदेखि 25 र 26 के भनेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। कि गर्नुहुनेछ लेख्छ हजुरहरूको बाइबलमा? हामीले क्षमा गरेनौँ भने उनीहरू परमेश्वरले पनि क्षमा गर्नु हुँदैन भनेर लेखिरहेको छ होइन? कि के लेखेको छ भन्नुहोस् त? हेर्नु त, यदि हामीले क्षमा कसैलाई दिँदैनौँ भने चाहिँ याद गर्नुपर्छ, क्षमा मैले पनि पाएको छुइनँ। कसैलाई मैले क्षमा दिनुपर्छ भने मैले उसलाई क्षमा दिनैपर्छ। मेरो गल्ती नहोस् त मैले के भन्नुपर्छ, सरी भन्नैपर्छ। कोही कोही बेला म र मेरो श्रीमतीको हुन्छ, दुईजनामा सबभन्दा छिटो सरी कसले भन्छ भन्नुहोस् त? कसले भन्छ सरी छिटो? मै भन्छु सरी। धन्यवाद भाइलाई। सरी भन्नु पनि गाह्रो पर्छ कि कोही बेला हामीलाई सरी भन्नु दिँदैन हाम्रो हामीभित्र भएको त्यो अब कतिचोटि त्यो हार्डन हुन्छ नि त, हाम्रो मन हार्डन हुन्छ कि हामीभित्र, हामी शरीरमा भएकोले गर्दाखेरि हामी उसलाई सरी भन्दैनौँ क्या हो। सरी हामीले छिटो भन्नुपर्छ, त्यसले एउटा ब्रिज बनाउँछ। अनि परमेश्वरले यहाँ के भन्दैछ क्षमाको बारेमा? तिमीहरूले क्षमा दियो भने चाहिँ तिमीहरूले पनि क्षमा पायौ, तिमीहरूले क्षमा दिँदैनौ भने तिमीहरूले पनि क्षमा पाउँदैनौ भन्दैछ। हेर्नुहोस् त, क्षमा दिँदाखेरि चाहिँ हामीले ठुलो गुण गर्दै गरेको हुँदैनौँ खासमा भने चाहिँ उसलाई, उसले मेरो विरुद्धमा केही गरे उसलाई सरी भनेर मैले उसलाई क्षमा माग्दै गर्दा, क्षमा दिँदै गर्दाखेरि हामी ठुलो हुँदैनौँ। तर त्यसले चाहिँ हाम्रो जीवनमा बन्धन ल्याउँदैन, हामीलाई बन्धनमा पार्दैन, अशान्तिमा पार्दैन। यहाँ कैदीको कुरा गरेको छ, झ्यालखानको कुराहरू गरेको छ। यहाँ हामीले हेऱ्यौँ भने हामीले यहाँ अघि पढ्दै गर्दाखेरि हामीले त्यहाँ पाउँछौँ, यो निर्दयी नोकरलाई चाहिँ उसको मालिकले आएर 10,000, कति अरे, 10,000 सिक्का ऋण पनि उसलाई तिर्नु भन्दाखेरि उसलाई त अझै के पनि भनेको छ मालिकले भन्दाखेरि, तैँले तेरो श्रीमती, तेरो पत्नीलाई, तेरो छोराछोरी र त्यसको सबै थोक बेचेर चाहिँ मलाई तेरो ऋण तिर भनेर भन्दाखेरि पनि त्यो मालिकले उसलाई, त्यो नोकरलाई भन्दाखेरि त्यो नोकरले के भन्छ भन्दाखेरि चाहिँ घुँडा टेकेर बिन्ती गरेको छ है। घुँडा टेकेर बिन्ती गर्दाखेरि चाहिँ म सबै तिरिदिन्छु मालिक, म सबै तपाईँको तिरिदिन्छु होइन, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु भनेर भनेको छ, म तिरिदिन्छु होइन। ऋण लिने कुरा र ऋण दिने कुरामा धर्मीजन र दुष्ट चाहिँ के फरक छ भन्दाखेरि हामी ऋणमा छौँ अहिले प्रायः सबै कतिजना यहाँ भएको 70%, अब 60% 70% ऋणमा हुन्छ अहिले, इभन चर्चहरू पनि होइन। तर बाइबलले के भन्छ ऋणको बारेमा भन्दा धर्मीजनले चाहिँ लिएर तिर्छ भनेको छ। यो चाहिँ फरक पर्छ है। यति चाहिँ हामी तिर्दैनौँ भने चाहिँ हामी धर्मीजनमा आउँदैनौँ, हामीले चाहिँ तिर्नु चाहिँ पर्छ ऋणमा हामी छौँ भने। दुष्टले चाहिँ ऋण लिन्छ अनि तिर्दैन भनेको छ है। हामी चाहिँ ऋणमा छौँ भने हामीले चाहिँ के गर्नै पर्छ? तिर्नै पर्छ। अझै जति सक्दो हामी ऋणमा परेनौँ भने अझै झन् राम्रो हाम्रो लागि। अनि यहाँ भन्दैछ कि त्यो नोकरले मालिकलाई बिन्ती गरेको छ अनि साँच्चै नै मालिकले नोकरलाई ठिटाएर चाहिँ छोडिदिएको छ, उसको ऋण माफी गरिदिए भनेर भनेको छ। त उसले तिर्यो तिरेन त्यो चाहिँ लेखेको छैन। तर त्यो मुनि के आएको छ भन्दाखेरि तर त्यो निर्दयी नोकरको चाहिँ अब दिमाग ज्यादा चल्थ्यो जस्तै छ। त्यो नोकरले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यसको पनि साथीहरूबाट एकजना कसैले चाहिँ त्यसकोबाट कति लगेको थियो अरे, 100 सिक्का लगेको थिएछ होइन। अब 100 रुपियाँ लगेको थिएछ भनौँ न, 10,000 र 100 रुपियाँको कुराहरू गर्नु यहाँ 100 रुपियाँ लगेको जस्तै उसले लाँदाखेरि चाहिँ उसले चाहिँ के भन्ने त्यसलाई, तैँले चाहिँ त्यसलाई भेटेर चाहिँ के भन्यो भन्दाखेरि तेरो चाहिँ सिक्का, तेरो ऋण चाहिँ मलाई तिरिहाल। त्यो पनि उसले मजाले भनेन, तर घोक्रो पक्रेर भन्दैछ, अनादर गर्यो, अनादर, घोक्रो पक्रेर चाहिँ ऋण तिरिहाल भनेर भनेको छ। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो भने चाहिँ यो अर्को सङ्गी नोकरले पनि घोप्टो परेर बिन्ती गर्छ, म माथि धैर्य गर, सेम कुराहरू दोहोऱ्याएको छ, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु पनि भनेको छ। त्यसले जस्तै अगाडिकोले जस्तै भनेको छ। तर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसो भनेको छ, तर त्यो मानेन भनेको छ र गएर ऋण नतिरिन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। हेर्नुहोस् है, झ्यालखान भन्नुहोस् त, क्षमा नदिनु चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ झ्यालखानमा, आफू पनि झ्यालखानमा, अर्को पनि कहाँ हुनु, झ्यालखानमा हुनु। क्षमा दिनुले यस्तै हो, पिन्जरा जस्तै हो झ्यालखान भनेको चाहिँ। हामी क्षमा दिँदैनौँ, हामी पिन्जराभित्र छौँ। हामी क्षमा दिन्छौँ, हामी के छौँ, स्वतन्त्र छौँ। त्यहाँ छ हामी एकताल एउटा जोइस मेयर प्रभुको छोरी हुनुहुन्छ होइन, थाहा छ जोइस मेयर भन्ने बित्तिकै सबैलाई होइन, एउटा हजुर हाम्रो आन्टी जस्तै, रेणुका आन्टी जस्तै एउटा पास्टर छ होइन, तर उसको चाहिँ बहिष्कार भएको जोइस मेयर भन्ने छ एउटा केटी, ठुलो छ, अब वृद्ध हुनुहुन्छ उहाँ, झन् हाम्रो मेमेहरूकै एजको पो होला झन्डै होइन। उहाँलाई चाहिँ आफ्नै बाबाले के गरेको हुन्छ, एब्युज गरेको हुन्छ, सानै उमेर छँदाखेरि नै यौन शोषण गरेको हुन्छ बाउले, आफ्नै बाउले चाहिँ सेक्सुअल अब्युज गरेको हुन्छ। अनि के भएको छ भन्दाखेरि चाहिँ उसलाई धेरै गाह्रो परेको छ क्षमा दिने कुराहरू। बाउले चाहिँ अब त्यो खालके दुष्कर्म गर्दाखेरि चाहिँ बाउप्रति चाहिँ छोरीको के भएको छ, नानीको एकदम नक्सै अब बिग्रिएको गएको छ। अनि पछिबाट उसको आमाले पनि थाहा पाउँछ, आमाले पनि केही गर्न सकेको छैन जोइस मेयरको। तर जब त्यो बाउ चाहिँ 38 वर्षको उमेर हुँदाखेरि चाहिँ, अब 38 वर्षको उमेर हुँदाखेरि 6 महिना अगाडि चाहिँ प्रभु पाएको हुन्छ, त्यति बेला चाहिँ अब 6 महिनाको बादमा चाहिँ प्रभु पाएर मरेको भनेर अब गवाईमा भन्छ जोइस मेयरले होइन। उसलाई चाहिँ परमेश्वरले प्रार्थना गर्दाखेरि चाहिँ तैँले तेरो बाउलाई क्षमा दिनुपर्छ भनेर भन्नुभएको भन्छ क्या। अब नक्सै बिग्रिसकेको छ अब बाउप्रति होइन, तर उसलाई एक दिन प्रार्थना गर्दाखेरि चाहिँ के भयो, क्षमा तैँले तेरो बाउलाई दिनैपर्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ उसले क्षमा दिएको छ। क्षमा दिएर मात्र होइन, उसले आफ्नै घरमा लिएर राखेको पनि छ। हामीले उसको बायोग्राफी हामी पढ्छौँ कि उसलाई बप्तिस्मा पनि दियो भन्ने कुराहरू पनि हामी पढ्छौँ कतिवटा बायोग्राफीमा। क्षमा भन्ने चाहिँ अब यति साह्रो गाह्रो पर्छ हामीले। क्षमा चाहिँ हाम्रो जीवनमा बोल्नुभन्दा पनि अझै साह्रो चाहिँ के हुन्छ, त्यसलाई प्र्याक्टिकल गर्नु चाहिँ साह्रो हुन्छ, साह्रो हुन्छ है। क्षमा चाहिँ हामीले यहाँबाट बोल्दै गर्दा सजिलो लाग्छ, हामीले प्रचार गर्दा क्षमा भन्ने शब्द बोल्दै गर्दा सजिलो लाग्छ, तर जब यसलाई हामीले व्यवहारिकतामा ल्याउँछौँ नि गाह्रो पर्छ। तर जब हामी व्यवहारिकतामा ल्याउँछौँ भने चाहिँ, त्यो निर्णय गर्छौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा ठुलो आशिषलाई लिएर आउँछ। आमेन नै। क्षमा भनेको चाहिँ त्यो हो। अब आफ्नै परिवारभित्र यो खालको कुराहरू अब कति छ अब संसारमा। जोइस मेयरको कुरालाई छोडेर जोइस मेयरले अब आफ्नो बाउलाई क्षमा दियो, क्षमा दिएपछि अब 6 महिनामा उसले प्रभुलाई ग्रहण पनि गर्छ, त्यो बाउले बप्तिस्मा पनि गरेर मर्छ पनि। हेर्नु त, क्षमाले गर्दाखेरि चाहिँ, क्षमा नदिएले चाहिँ, क्षमा नदिएको भए त्यो बेला के हुन्थ्यो? त्यो बाउ कहाँ हुन्थ्यो? सिधै अब भन्नुपर्दाखेरि नरकमा हो, होइन? त्यो कुराहरू। अनि मैले एउटा किताब पढिरहेको थिएँ, मेरी क्याथरिन बोक्स्टर भनेको किताब, पेज 21 र 22मा यसरी लेखेको छ। त्यो छोरी चाहिँ, मैले एक दुईजनाले त्यो किताब पढ्नु पनि दिएको थिएँ, नरकको बारेमा छ। त्यो किताबमा के छ भन्दाखेरि त्यो छोरी चाहिँ सानै उमेरमा प्रभुले प्रभुको सेवाकाईको लागि बोलाएको होइन। यो रियल घटना हो, यो लेखेको किताब। किताबहरू त्यसै लेख्दैन, हावा हावामा लेख्दैन किताब। के हावा हावामा लेख्छ किताब? यो किताब चाहिँ लेखेको। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ यो केटीलाई सानै उमेरमा, झन्डै 30 वर्षको उमेरमा प्रभुले बोलाउनु भएको छ उहाँलाई सेवाकाईको लागि। सेवाकाईको लागि 30 वर्षको उमेरमा बोलाएको छ। अनि उसले एकदम राम्रो प्रभुमा बढ्दै बढ्दै जान्छ, एकदम राम्रो सेवक सेविका बन्छ। उसले प्रचार गर्छ, प्रभुको वचनहरू प्रचार गर्छ। अनि उसले थुप्रैलाई प्रभुमा डोर्याउँछ, प्रभुमा लिएको पनि छ। उसको जीवन एकदम, परिवारमा पनि उसको जीवन गवाही एकदम दामी छ, जीवन गवाही दामी छ। अनि जसरी दिन यसरी बित्दै बित्दै जान्छ, एक दिन उसको बिहा हुन्छ। बिहा भइसकेपछि अब उसको परिवार आफ्नै हुन्छ। तर पछि गएर सेवाकाई गर्दा गर्दा उसले के थाहा पाउँछ भन्दाखेरि उसको बुढाको चाहिँ कसैसँग अफेयर, अर्कै सम्बन्ध, अर्को सम्बन्ध भेटाउँछ। अर्को सम्बन्ध भेटाउँदाखेरि चाहिँ उसलाई चाहिँ अब धक्का पुग्छ उसको सेवाकाईमा। म चाहिँ सेवाकाई गर्दैछु, मेरो बुढा चाहिँ अरूसँग लागिहिँडेको छ, अरूसँग लागिहिँडेको छ भनेर उसले थाहा पाउँछ। अनि यो कुराले गर्दाखेरि उसको जीवनमा बिस्तारै बिस्तारै के हुन्छ, तितोपना आउँदै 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 जान्छ। उसले क्षमा गर्नु चाहन्छ, सक्दैन। इभन उसको बुढा आएर उसलाई के भनेको छ, मलाई माफ गरिदेऊ भनेको छ, गरिदिँदैन। प्रार्थना गर्दाखेरि पनि उसले के भनेको छ प्रभुलाई भन्दाखेरि, प्रभु म चाहिँ सेवाकाई गर्दैछु, मेरो बुढा चाहिँ अरू अरूसँग लागिहिँडेको छ भन्दा उसले त्यो खालको प्रार्थना गर्नु थालेको छ। म चाहिँ तपाईँको सेवाकाई गर्छु तर मेरो बुढा चाहिँ अरूसँग लागिहिँड्छ। त्यसो भन्दाखेरि पनि प्रार्थना गर्दाखेरि उसको मन एकदम झन् तिक्तताले बढिँदै बढिँदै जान्छ। हेर्नुहोस् है, क्षमा माग्न आएकोलाई पनि क्षमा नदिँदाखेरि लास्टमा गएर मर्छ। मरेपछि चाहिँ ऊ कहाँ जान्छ? नरक पुगेको छ। कहाँ पुगेको छ अरे? नरक भन्नुहोस् त जोडले।
नरक।
छ है नरक। स्वर्गीय पनि छ, नरक पनि छ। जसरी हावा छ, छ कि छैन हावा? स्वर्गीय पनि छ, नरक पनि छ। अनि नरक जाँदाखेरि चाहिँ यो लेखकलाई, मेरी क्याथरिन भन्नेलाई चाहिँ परमेश्वरले नरकको दर्शन दिएर नरकमा लान्छ। त्यहाँ लगेपछि चाहिँ त्यो केटी भएको पुग्छ। अनि त्यो केटीको बारेमा गवाही त्यसरी पाउँछ। अनि त्यति बेला चाहिँ नरकबाट चाहिँ त्यो केटीले के भनेको छ भन्दाखेरि चाहिँ, प्रभु मलाई यहाँबाट निकाल्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म मेरो बुढालाई क्षमा दिन चाहन्छु भनेर त्यति बेला चाहिँ भनेको छ। ढिलो भइसकेको छ त्यति बेला, नरकबाट क्षमा पाउँदैन, मौकै छैन। एकताल मरेपछि, एकताल मरेपछि मौका छैन है। त्यो भएर यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यो केटीले नि आफ्नो जीवनमा त बिस्तारै बिस्तारै यो कुराले गर्दाखेरि तिक्तोपनले भरियो, उसको वातावरणहरू, उसको वरिपरि भएको सबै सम्बन्धहरूमा नै, सम्बन्धहरूसँग नै यो केटी के गर्नु थालेको छ भन्दाखेरि चाहिँ रिस गर्नु थालेको छ भनेर लेखेको छ उसको गवाहीमा। लास्टमा गएर उसको परिणाम के भयो? रिजल्ट हो, एउटा असल प्रचारिका हुँदा हुँदै पनि लास्टमा गएर बुढालाई क्षमा दिनु नसक्दा के भयो? नरकमा पुगेको छ। गाह्रो पर्छ है, क्षमा दिनु गाह्रो छ हामीलाई यसो हेर्दै गर्दाखेरि, तर उति साह्रो साह्रो पनि छैन, असम्भव छैन। हामीले निर्णय खालि गर्नुपर्छ, प्रभु म तपाईँको अनुग्रहमा भएर म क्षमा दिन चाहन्छु भनेर भन्छ भने नि प्रभुले सहायता गर्नुहुन्छ। आमेन। नभए चाहिँ परिणाम चाहिँ यसको चाहिँ त्यही। हामीले यहाँ निर्दयी नोकरको बारेमा हामीले हेर्दै गर्दाखेरि हामी त्यहाँ देख्छौँ कि उसलाई चाहिँ मालिकले चाहिँ जसको चाहिँ 10,000 क्षमा भएको छ, 10,000 सिक्का चाँदी क्षमा भएको छ, उसलाई चाहिँ मालिकले के गरेको छ भन्दाखेरि चाहिँ जबसम्म त्यसले तिर्दैन नि त्यसलाई चाहिँ दण्ड दिनेहरूको हातमा सुम्पिदे भनेको छ। 34 पदमा कहाँ सुम्पिदे अरे? दण्ड दिनेहरूको हातमा सुम्पिदे भनेको छ। जबसम्म उसलाई माफी दिएको थियो, उसलाई समय दिएको थियो, तर उसले पुरा गर्नु सकेन। उसले अझ उल्टा के गर्यो भन्दाखेरि गएर अर्कोलाई पनि झन् त्यसले ठगेको कारणहरू हामी त्यहाँ देख्छौँ। तब के भयो? मालिकले के गरे? दण्ड दिएको छ। माफी दिनु पर्थ्यो नि त उसले पनि, 100 सिक्का उसकोबाट लानेलाई पनि के गर्नु पर्थ्यो? माफी दिनु पर्थ्यो, तर उसले दिएन। अनि यहाँबाट हामीलाई के नक्सा, हामीलाई के यहाँ बताउँदैछ भन्दाखेरि चाहिँ हामीले क्षमा दियौँ भने हाम्रो पनि क्षमा हुन्छ, हामीले क्षमा दिँदैनौँ भने हाम्रो पनि क्षमा हुँदैन। परमेश्वरको राज्यमा चाहिँ नि क्षमा दिने मान्छे चाहिँ सानो हो, हामी क्षमा दिँदै गर्दाखेरि, हामी क्षमा माग्दै गर्दाखेरि सानो देखा पर्छ होला त्यो मान्छेको अगाडि, हो हामीलाई भन्छ होला त्यो मान्छेलाई हामीले सरी भन्दै गर्दा हो यसले आफ्नो गल्ती स्वीकार गर्यो किसिम भन्छ होला संसारको दृष्टिमा, तर प्रभुको अगाडि ठुलो हुनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। आमेन। हामीलाई सरी भन्नु गाह्रो पर्छ होला, हामीलाई माफ गर्नुहोस् भन्नु साह्रो पर्छ होला, तर मान्छेको अगाडि त्यो कुराहरू सायदै हाम्रो घिनलाग्दो देख्ला, तर प्रभुको अगाडि त्यो चाहिँ ग्रहणयोग्य छ। आमेन। त्यही भएर प्रभुले यहाँ क्षमाको बारेमा देखाइरहेको छ, ऋणको बारेमा बताइरहेको छ। कलस्सी 3:13 र 14, ल अब तपाईँहरूले पढिदिनुहोस् त। कलस्सी 3:13 र 14, ल त तपाईँहरूबाट पढिदिनुहोस् त एकजनाले। कलस्सी 3:13 र 14। कलस्सी 3:13 र 14, ल छिटो छिटो पढिदिनुहोस् त।
एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी अरू प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन।
आमेन। प्रभुले क्षमा गरेको जस्तै हामी एक दुसरालाई सहने गर्नु भन्ने कुरा त हामीले पढ्यौँ। क्षमा गर्नुपर्ने कुराहरू छ। 100 पल्टभन्दा ज्यादा हामीले बाइबलमा क्षमाको बारेमा 100 पल्टभन्दा ज्यादा चाहिँ हामी क्षमाको बारेमा हामी पढ्नु पाउँछौँ बाइबलमा। अनि क्षमा दिने हृदयको आवश्यकता चाहिँ मण्डलीहरूलाई एकदम अनिवार्य छ। हाम्रो मण्डलीहरूमा हुनु एकदम अनिवार्य छ। कोही बेला घरबाट रिसाइरहेको हुन्छ, रिस उठाउँछ, आफन्तहरूले रिस उठाएको हुन्छ। हेर्नुहोस्, क्षमा जबसम्म हामी दिँदैनौँ नि हाम्रो जीवनमा आशिष र हामी उन्नति समृद्धि कहिले देख्दैनौँ, कहिले पनि हामी खुसी हुन सक्दैनौँ। तपाईँहरू आफै याद गर्नुहोस्, जुन मान्छेसँग तपाईँ बोल्नुहुन्न नि, जुन मान्छेलाई तपाईँले क्षमा गर्नुभएको छैन नि, त्यो मान्छेलाई देख्दाखेरि कहिले पनि तपाईँ खुसी हुन सक्दैन। क्षमा नदिनु चाहिँ त्यस्तो कुरा हो। त्यो चाहिँ विष हो, विष पालेको जस्तै हो, साँप पालेको जस्तै हो। मिठो मिठो खुवाउँदै खुवाउँदै पाल्यो, लास्टमा गएर साँपले के गर्छ, आफूलाई मालिकलाई नै ठुङ्गिदिन्छ नि। के हो त्यो? विष पालेको, तितोपना पालेको जस्तै हो। क्षमा किन दिनु जरुरी छ भन्दाखेरि चाहिँ पहिलो कारण चाहिँ हाम्रो परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। हेर्नु है, सुन्नु है यो कुरा, क्षमा किन दिनु जरुरी छ अरे? नम्बर 1 कारण, हाम्रो परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। हामीले केही गल्ती हामीले थुप्रै गल्तीहरू गर्यो, परमेश्वर प्रभुले र पनि के गर्नुभएको छ, उहाँले केही गल्ती गर्नु भएर पनि क्रुसमा उहाँ हाम्रो लागि गइदिनु भएको छ। परमेश्वरले इजरायलले बार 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 पाप गरे, गल्ती गरे र पनि उहाँले के गर्नुभयो, इजरायललाई क्षमा गर्नुभएको कुराहरू हामी पुरानो नियममा पाउँछौँ। उहाँको स्वभाव हो क्षमा दिने, क्षमा गर्ने उहाँको स्वभाव हो। अनि यो कारणले गर्दाखेरि हामीले क्षमा दिने एकदम जरुरी छ। मण्डली, तपाईँले क्षमा दिनु एकदम जरुरी छ। म प्रभुलाई विश्वास गर्छु, म विश्वासी हो भनेर हामी भन्छौँ भने हाम्रो परमेश्वरको स्वभाव कस्तो अरे? नम्बर 1 क्षमा गर्ने हो। अनि हामी पनि त्यस्तै हुनुपर्छ। आमेन। हामीलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो भनेर परमेश्वरले भन्नुभएको छ। That means हाम्रो चरित्रमा पनि यो स्वभाव आउनुपर्छ। पहिलो कारण क्षमा गर्नु किन जरुरी छ अरे? किनभने हाम्रो परमेश्वर क्षमा गर्नुहुने परमेश्वर हुन्छ। नम्बर 2, हामीले किन क्षमा गर्नु जरुरी छ भन्दाखेरि हामीले क्षमा पाएका छौँ र हामीले क्षमा गर्नुपर्छ। सुन्नु है, हामीले क्षमा पाएका छौँ, हामीले गल्ती गरेको थियौँ र त हामीले त क्षमा पाएको, नभए त हाम्रो पनि गल्ती त अब यो दुष्ट, यो 10,000 को सिक्का, 10,000 सिक्काको ऋण तिर्ने त्यो निर्दय नोकरहरू चाहिँ हामीहरू हौँ। हामी को अरे? हामी हो। तर मालिकले के गरिदिएको छ? हामीलाई क्षमा गरिदिएको छ। तर कतिजना हाम्रो सङ्गी साथीहरू यस्तो पनि छ, सङ्गी विश्वासीहरू यस्तो पनि छ कि उनीहरूले चाहिँ फेरि अरूलाई के गर्दैन? क्षमै दिँदैन। होइन, यो दुष्ट नोकरहरू चाहिँ को हो अरे? यो निर्दय नोकरहरू चाहिँ हामी हो। म त एकपल्ट पो सहन्छु त, दुईपल्ट पो सहन्छु, तिनपल्ट त म सहनु सक्दिनँ भन्नेहरू पनि हुन्छ विश्वासीहरूमा। यस्तो हुँदैन। हामी 70 गुणा कतिपल्ट अरे क्षमा गर्नु? 7पल्ट भनेको चाहिँ जतिपल्ट पनि गल्ती गर्छ। होशे, बाइबलमा होशे छ, होशेलाई परमेश्वरले एउटा व्यभिचार गर्ने स्त्रीलाई बिहा गर भनेको छ। व्यभिचार गर्ने स्त्रीलाई चाहिँ बिहा गर भनेको छ, जो चाहिँ वेश्यावृत्ति गर्नुहुने एउटा स्त्रीलाई चाहिँ बिहा गर भनेको छ। किन गर्नु लगायो प्रभुले भन्दाखेरि चाहिँ इजरायलको बारेमा चाहिँ त्यो नक्सा हो खासमा नै। इजरायल चाहिँ बार बार पाप गरिरहेको छ, पूजापाठ किसिम गरिरहेको छ र चाहिँ होशेलाई त्यो बिहा गर्छ। फेरि बिहा गरेर पनि गएर फेरि त्यही प्रोफेसनमा जान्छ, फेरि त्यसलाई लिएर आएछ भनेको छ। क्षमाको बारेमा त्यहाँ पाउँछौँ। होशेको लाइफ स्टोरी हामी त्यहाँ त्यसरी पाउँछौँ। हेर्नुहोस् त, क्षमा भने चाहिँ त्यो क्षमा चाहिँ सुन्नमा चाहिँ अब जति साधारण छ, यसलाई व्यवहारिकमा उतार्नु त्यति नै गाह्रो छ।
तर जब हामी हाम्रो निर्णय गर्छौँ नि क्षमा म दिनु पर्यो भनेर, त्यही समयदेखि एट the mean time त्यही समयदेखि चाहिँ परमेश्वरले क्षमा दिन थाल्नुहुन्छ। कतिचोटि हामी आफूले आफूलाई क्षमा दिनु पनि एकदम जरुरी छ। हामी गिल्टी बसिरहेको छौँ, हामीले हाम्रो प्राण आत्मा शरीर हामी बनेको कारणले गर्दाखेरि हामीले आफूलाई पनि क्षमा दिनु एकदम जरुरी छ। धेरैचोटि म गल्ती गरेँ, मबाट यस्तो हुन्छ, मबाट यस्तो भयो भन्ने खालको दोष भावनाहरू हुन्छ नि, त्यो चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ हामीले आफूले आफूलाई क्षमा नदिएको कारणले गर्दाखेरि हो। केले गर्दाखेरि रे? आफूले आफूलाई क्षमा नदिएको कारणले गर्दाखेरि हो। सो म तपाईँहरूलाई उत्साह गर्छु। 2 नम्बर कारण चाहिँ हामीले क्षमा गर्नु किन जरुरी छ भन्दाखेरि हामीले क्षमा पाएको छ, हामीले पनि अरूलाई क्षमा गर्नुपर्छ। आमेन। अनि तेस्रो चाहिँ कारण किन हामीले क्षमा गर्नु जरुरी छ भन्दाखेरि चाहिँ क्षमाले मानिसको जीवनमा स्वतन्त्रता ल्याउँछ। मेरो जीवनमा केही फाइदा नहोला, तर त्यो मान्छेको जीवनमा फाइदा हुन्छ भने पनि मैले के गर्नु पर्यो, त्यो मान्छेलाई क्षमा दिनै पर्छ। हामी चाहिँ क्षमा दिन्छौँ तपाईँलाई भन्छौँ, तर त्यो मान्छेसँग के गर्दिनँ, फेरि त्यो मान्छेदेखि बोल्दिनँ हामी। क्षमा दिने मान्छे र क्षमा लिने मान्छे चाहिँ बोल्नुपर्छ, ताली दुईवटा हातले बज्नुपर्छ भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। महात्मा गान्धीले यसरी भन्नुभएको रहेछ, कमजोर मान्छेहरूले चाहिँ क्षमा दिनु सक्दैन अरे। के हो, क्षमा चाहिँ बलियो व्यक्तिहरूको विशेषता हो भनेर भन्नुभएको रहेछ। आमा, महात्मा गान्धीले के भनेको, महात्मा गान्धी त चिन्छ होइन, महात्मा गान्धी त जसले पनि चिन्छ। अब महात्मा गान्धी गोजीमा छैन भने अब दुःख लाग्छ होइन, छ भने अब माथि हामी उडेको जस्तै लाग्छ। उसले चाहिँ के भनेको रहेछ अरे, कमजोर मान्छेले चाहिँ क्षमा दिनु सक्दैन, क्षमा चाहिँ बलियो व्यक्तिहरूको विशेषता हो अरे। अब यो कुरालाई चाहिँ याद गर्नुहोस्, तपाईँ म चाहिँ हामी चाहिँ बलियो हो कि निर्बल हौ, यो कुरा छ। हामी क्षमा दिँदैनौँ भने चाहिँ हामी चाहिँ को अरे, कमजोर मान्छेहरू। अनि क्षमा नदिने मान्छे चाहिँ कहिले पनि उनीहरू वर्तमान र भविष्यमा जिउनु सक्दैन भनेर पनि भन्नुहुन्छ। क्षमा नदिने मान्छे कहिले पनि ऊ वर्तमान र प्रेजेन्ट र फ्युचरमा कहिले पनि जिउनु सक्दैन अथवा पस्नु सक्दैन भन्छ। जहिले पनि कहाँ हुन्छ, पास्टको पास्टमै हुन्छ। परमेश्वरले त्यसै क्षमाको बारेमा लेखेको होइन। तिमीहरूको भाइले तिमीहरूको विरुद्धमा गल्ती गर्छ भने के गर, उसलाई क्षमा गर। बाइबलले त्यो पनि भन्छ, क्षमा गरेको छैनस् भने नआइज आराधना गर्नु, सिधा इन्डाइरेक्टली प्रकारले भनेको छ। तिमीहरूको हृदयमा चाहिँ कुनै के के कुराहरू छ, तर आएर चाहिँ मेरो अगाडि आउँछस् भने चाहिँ पहिला तिमीहरू गएर चाहिँ मिलिहाल भनेको छ सिधै, अन्त खालि म भएकोमा आइज भनेको छ। अब हामी त त्यसो गर्दैनौँ होइन, हाम्रो त मनमा किसिम हुन्छ र पनि हामी आउँछौँ, तर परमेश्वरले ग्रहण गर्नु हुँदैन। प्रभुले भन्नुभएको छ त भन्नुभएको छ, तिमीहरूको मनमा चाहिँ कसैको विरुद्धमा क्षमा दिनुपर्ने कुराहरूमा क्षमा दिएको छैनस् र तिमीहरू चाहिँ यहाँ आएर आराधना गर्छस् भन्दाखेरि त्यही कारणले गर्दाखेरि हाम्रो प्रार्थना सुनाइ हुँदैन। हाम्रो कतिवटा प्रार्थनाहरू सुनाइ नभएको कारणहरूमा यो कुराहरू मुख्य छ। सो आज म मण्डलीलाई उत्साह के गर्दैछु भन्दाखेरि चाहिँ कोही पनि कसैले पनि यदि तपाईँलाई चोट पुऱ्याएको छ भने आज चाहिँ यो ठाउँमा चाहिँ तपाईँले निर्णय गर्नुपर्ने कुरा हुन्छ, क्षमा गर्नुपर्छ। के गर्नुपर्छ अरे? म यहाँबाट निस्केर जाँदै गर्दाखेरि चाहिँ तपाईँले प्रभुलाई शक्ति माग्नुहोस् अनि त्यो मान्छेलाई तपाईँले क्षमा गर्नुहोस् भनेर भन्नैपर्छ। नभए चाहिँ तपाईँको जीवनमा आशिष हुँदैन, तपाईँको अर्को साथीको जीवनमा पनि क्षमा हुँदैन। प्रभुले आफ्नो शत्रुलाई प्रेम गर भन्नुभएको छ। प्रभुको त शिक्षाहरू त कडा कडा छ है। जुन कुराहरू हामी सक्दैनौँ त्यही कुराहरू प्रभुले गर्नु लगाएको कुराहरू हामी पाउँछौँ। आफ्नो शत्रुलाई प्रेम गर, आफ्नो छिमेकीलाई माया गर। शत्रुलाई कसले प्रेम गर्नु सक्छ? त प्रभुले गर भनेको छ, हामीले गर्नै पर्छ। नभए चाहिँ गाह्रो पर्छ। आमाले मन दुखाइदिएको होला, बोजूले मन दुखाइदिएको होला, होइन, बुढीले मन दुखाइदिएको होला, बुढाले मन दुखाइदिएको होला, फलानु फलानुले मन दुखाइदिएको होला। हामीले क्षमा दिनु पनि पर्छ, हामीले क्षमा माग्नु पनि पर्छ। बाइबलले यो सिकाउँछ। नुन र ज्योति हो भनेको चाहिँ यो हो, फरक चाहिँ यसरी पार्छ। हामीले क्षमा माग्नु सक्नु पर्यो। कहिले मन दुखाएको मान्छेहरूलाई हामीले हेर्नै सक्दैनौँ, किन भन्दा क्षमा दिएकै छैनौँ त्यो मान्छेलाई। त्यो मान्छेलाई देख्ने बित्तिकै कुनै कस्तो भएर आउँछ, किन आउँछ? क्षमै दिएको छैनौँ। 70 गुणा 7 पल्ट परमेश्वरले सिधै भन्नुभएको छ, हामीले क्षमा दिँदैनौँ भने चाहिँ हामी पनि क्षमा दिँदैनौँ, हामी चर्च आएको व्यर्थ हो। हामीले क्षमा दिन्छ भने हाम्रो पनि के हुन्छ अरे? क्षमा हुन्छ। हामी प्रार्थना गरौँ एकछिन, आउनुहोस्।